अनुग्रह टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म प्रस्तोता अस्मिता दाहालको तर्फबाट स्वागत, अभिवादन, जय मसीह। र यहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ र अझै पनि हामी आशा गर्छौँ कि यहाँले हामीलाई साथ दिनुहुनेछ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालकी उपाध्यक्ष तथा केन्द्रीय महिला विभाग प्रमुख डोमा राई। आउनुहोस्, हामी यो समय उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह, स्वागत छ यहाँलाई अनुग्रह टिभीमा।
धन्यवाद, जय मसीह।
हजुर, आरामै हुनुहुन्छ?
म आरामै छु बहिनी।
हजुर, अनुग्रह टिभी मार्फत आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
म राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्र विभागको उपाध्यक्ष अनि महिला विभागमा अध्यक्ष।
हजुर, अहिलेकै यी दिनहरूमा चाहिँ हजुरले आफ्ना दिनहरूलाई कसरी बिताइराख्नु भएको छ, थोरै भनिदिनुहोस् न।
अहिलेको दिनहरूमा अब घरमा नै परिवारसँग बसेर दिन बिताइरहेको छु। साथै जुम अनि अनलाइनबाट कतिवटा सेवकाईहरू गरिराखेको छु।
र आज हामी महासङ्घ सम्बन्धी केही कुराकानी हामी गर्नेछौँ। महासङ्घ भनेको सबैजना धेरै व्यक्तिहरूको आफ्नो बुझाइ हुन्छ, यहाँको बुझाइमा चाहिँ के हो महासङ्घ भनेको अलिकति भनिदिनुहोस् न।
धन्यवाद बहिनी प्रश्नको लागि। मेरो बुझाइमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको चाहिँ नेपालमा भएका हरेक मण्डलीहरू अनि इसाई समुदायहरूको हक हित अधिकारको लागि अनि सुरक्षाको लागि परेको खण्डमा सरकारसँग बुलन्द आवाज उठाउने एउटा सङ्घ हो। महासङ्घले हाम्रो इसाईहरूको मानव अधिकारको लागि पनि आवाज उठाउँछ। नेपाल सरकारसँग नेपालको संविधान अनुसार नेपाली मण्डली नेपाली इसाईहरूलाई अन्याय अत्याचार भएको खण्डमा सरकार सरकारी निकायहरूसँग यसले पहल गर्छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपालको क्रिस्चियन समुदायको अस्तित्व पहिचान साथै सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक साथै पूर्ण रूपमा धार्मिक स्वतन्त्रता स्थापित गर्न चाहन्छ। अर्को महासङ्घ एउटा छाता सङ्गठन हो। यसभित्र नेपालका मण्डलीहरू, सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई यसले समेट्छ। महासङ्घले विदेशमा भएका इसाई समुदाय मण्डलीहरूको बिचमा सहकार्य समन्वय गर्नको लागि विभिन्न देशहरूमा सद्भाव दूतहरू नियुक्त गरी काम गरिरहेका छन्।
महासङ्घद्वारा क्रिस्चियन समुदायलाई चाहिँ के कस्तो फाइदा भएको छ र यसका उपलब्धिहरू चाहिँ के के हुन्, अलिकति भनिदिनुहोस् न।
फाइदा भन्दाखेरि पनि हैन, यसले गरेको उपलब्धिहरू, फाइदा र उपलब्धि एउटै एउटै जस्तो लाग्छ हैन। नेपालको मण्डली इसाई समुदायहरूको लागि यसले परिआएको खण्डमा सरकारी उच्च निकायहरूसँग अधिकारको निम्ति वकालत गरिदिन्छ। अनि कति छरिएर बसेका मण्डलीहरू छन् नेपालमा, यस्ता मण्डलीहरूलाई एकतामा ल्याइकन सबै मण्डलीहरूलाई अगाडि बढाउने काम महासङ्घले गर्दछ। अनि अरू पनि तपाईँ हामीलाई थाहा छँदैछ, धेरै फाइदाहरू महासङ्घले गरेको छ। अनि यसका उपलब्धिहरू चाहिँ 3 बुँदे 6 बुँदे सहमति सरकारसँग ऐतिहासिक सम्झौता भइसकेको छ। क्रिसमस बिदा राष्ट्रिय बिदाको रूपमा पहल गरिराखेको छ। अर्को चाहिँ हामी अल्पसङ्ख्यक भए तापनि हामीलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ पहिचानको लागि धेरै कुराहरूमा यसले अगाडि माथिल्लो स्तरमा यसले पुर्याउने काम गरेको छ। नेपालमा भएका मण्डलीमा इसाई समुदाय र इसाई व्यक्तित्वहरूमा विभिन्न घटनाहरू, समस्याहरू भएका थिए। म पार्टिकुलर यो भन्नु चाहदिनँ, थाहा भएकै कुरो हो। तर महासङ्घले नै यस्ता घटनाहरूको विषयमा विभिन्न निकायहरूसँग पहल गरेर समस्या समाधान गरेको छ।
महासङ्घको भावी योजनाहरू चाहिँ के के छन् भनिदिनुहोस् न थोरै।
महासङ्घको भावी योजनाहरू के के छ भन्दाखेरि चाहिँ क्रिस्चियन आयोग गठन गर्नको लागि अविलम्बन पहल गर्ने, त्यो एउटा मेन महासङ्घको। अर्को कुरो चाहिँ राज्यका सबै निकायहरूमा क्रिस्चियन समुदायको समानुपातिक प्रतिनिधित्वको लागि पहल गर्ने दोस्रो भयो। अनि राज्य कोषबाट विनियोजन हुने बजेट क्रिस्चियन समुदायको लागि समेत व्यवस्था गर्न पहल गर्ने, त्यो पनि हो योजनाहरू। अनि क्रिसमसको बिदा सार्वजनिक गराउन पहल गर्ने, साथै इस्टरको बिदा पनि। समाधि स्थलको लागि सरकारसँग पहल गर्ने, यो 3 बुँदे सम्झौतामा भइसकेको छ, तैपनि पहल नभएको कारणले गर्दा यसले इसाईहरूको हक हितको लागि निरन्तर काम गर्नेछ। इसाई सङ्घ संस्था समुदाय मण्डलीहरूलाई बिल्डअप गर्दै लैजानेछ, सरकारलाई सहयोग गर्नेछ। आफ्नो मागहरू पुरा नहुन्जेल निरन्तर प्रार्थना गर्दै पहल गर्ने काम यसले गरिरहनेछ।
हजुर, महिला विभागमा हजुरको अध्यक्षतामा के कस्तो कामहरू गर्दै आउनुभएको छ, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
मेरो अध्यक्षतामा महिला विभागमा मैले गरेको काम र त्यसको उपलब्धिहरू, महिला दिदीबहिनीहरू जो क्रिस्चियन महिला इसाई दिदीबहिनीहरू छ, उहाँहरूलाई चाहिँ वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ अघि बढाउनुको लागि मेन कुरो चाहिँ शिक्षाको खाँचो छ, तालिमको खाँचो छ, अवेरनेस भनौँ न होइन, अनि त्यसको खाँचो छ। त्यस कारणले गर्दाखेरि हाम्रा महिला दिदीबहिनीहरू, इसाई महिला दिदीबहिनीहरू चाहिँ प्रायः चर्चमा नै धेरै उहाँहरूले पार्टिसिपेट गर्नुहुन्छ। अनि बाहिर पनि उहाँहरू छन्, कामहरू गरिराखेका छन्, धेरै राम्रै सरकारी निकायहरूमा पनि छ, अनि हस्पिटल, स्कुल, अनि अब धेरै ठाउँमा क्रिस्चियन दिदीबहिनी, इसाई दिदीबहिनी कामहरू गरिरहेको छ, नर्स डक्टरहरू पनि छन्। अनि सेवकाईको क्षेत्रमा पनि अघि बढिरहेको छ। र पनि अझै इसाई क्रिस्चियन दिदीबहिनीहरू चाहिँ अझै त्योभन्दा राम्रो अघि बढ्दै जाओस्, आत्मिक क्षेत्रमा पनि, संसारको कुरामा पनि भनेर जुन यो राष्ट्रिय क्रिस्चियन महासङ्घ महिला विभागले चाहिँ विशेष गरिकन यस्ता दिदीबहिनीहरूलाई फोकसिङ गरेको छ, जो दिदीबहिनीहरू चाहिँ अब केही गर्नु नसक्ने होइन, उहाँहरूलाई गर्नु चाहेर पनि उहाँहरूले के अरे स्वतन्त्र हुनु नसक्ने, अनि किनभने कतिवटा शिक्षाको कुराले पनि, शिक्षाको कमीले पनि, अनि घरबाट पनि बाधा दिएको कारणले पनि, कतिवटा कारणले गर्दा हाम्रा क्रिस्चियन दिदीबहिनीहरू विशेष गरिकन गाउँघरमा पिछडिएका छ। त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ शिक्षा दिने, तालिम दिने, अनि उनीहरूलाई आफ्नो खुट्टामा उभिएर सक्षम बनाउने विशेष महिला विभागले गर्दछ। तामा चाहिँ मैले सबैभन्दा पहिला अब संस्थाको सङ्घको बारेमा चाहिँ अब महासङ्घको बारेमा बुझ्नु पर्यो होइन। अनि त्यो जब दिदीबहिनीहरू महासङ्घमा आउँछ, महासङ्घको बारेमा त बुझेको हुँदैन नि त। अनि मेन काम चाहिँ महासङ्घ भनेको के हो, महासङ्घको भिजनको बारेमा बुझ्नु पर्यो, महासङ्घले गर्ने भावी योजनाहरूको बारेमा, कामहरूको बारेमा महिला विभागले के गर्नुपर्छ भन्ने कामहरू बुझ्नु पर्यो। त्यो नबुझिकन त हुँदैन। अनि अब त्यो कारणले गर्दाखेरि मैले चाहिँ पहिला चाहिँ प्रथम 20 जना दिदीबहिनीहरूलाई चाहिँ गुड गभर्नेन्स तालिम गराएँ, जसबाट चाहिँ त्यो तालिमले चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ के सिक्यो भनेर भन्दाखेरि चाहिँ यस्तो सङ्घ संस्थामा रहेर चाहिँ कसरी कामहरू गर्नुपर्छ, के रहेछ सङ्घ संस्था भन्ने कुरालाई बुझेको कारणले अलिकति सजिलो पनि भयो। अनि अर्को कुरो चाहिँ महिला दिदीबहिनीहरूलाई लिडरसिप ट्रेनिङ होइन, लिडरसिप ट्रेनिङमा पनि सक्षम गराउनुको लागि उहाँहरूलाई धेरै प्रकारको तालिमहरू पनि दियौँ। अनि त्यसमा एमसी तालिम जो बोल्ने हुन्छ, अनि पब्लिक स्पिकिङ तालिम भन्ने हुन्छ, त्यो पनि गरायौँ। त्यसले पनि धेरै दिदीबहिनीहरूलाई धेरै फाइदा भयो, धेरै कुराहरू सिक्ने मौका पाए, अघि बढ्ने मौका पाए, कति कुराहरू केही थाहा नभएको कुराहरू पनि सिक्नु पाउँदाखेरि खुसी पनि भए। अनि यसरी नै महिला विभाग अघि बढिराखेको छ। अनि 76 अनि 77 साल 2 वर्षको बिचमा चाहिँ हामीले एउटा के अरे एउटा लिडरसिप ट्रेनिङको वर्कसप पनि गऱ्यौँ। एउटा वर्कसप सकिसकेको छ, अब अर्को वर्कसप चाहिँ चाँडै गर्ने विचार गरिरहेको छौँ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 2 वर्षभित्रमा चाहिँ हामीले 20 जना चाहिँ के अरे लिडरसिपमा उत्पादन गर्ने 20 जना दिदीबहिनीहरू जसले चाहिँ आउने दिनमा महासङ्घलाई चाहिँ टेवा पुर्याउन सक्छ होइन। त्यस्तै त्यो प्रकारले चाहिँ मैले महिला विभागमा चाहिँ यसरी काम गरिरहेको छु। अनि महिला दिदीबहिनीहरू पनि पहिलाभन्दा धेरै नै सक्षम, बोल्नु सक्ने, गर्नु सक्ने भएर गएको छ। अनि काठमाडौँमा हामीले केन्द्रीय महिला विभागमा 9 जना छौँ, काठमाडौँ महिला विभागमा पनि 9 जना छ, अनि ललितपुर महिला विभागमा पनि 9 जना छ। जम्मा हामी 3वटा जिल्लामा 27 जना महिलाहरू छौँ, जसले अरू महिलाहरूलाई चाहिँ के अरे अरू ट्रेनिङहरू दिनको लागि अरू कुरोहरूमा चाहिँ हामीले उनीहरूलाई चाहिँ सल्लाह सुझाव अनि दिन्छौँ, अनि उनीहरूलाई तालिममा पठाउँछौँ, अनि हामी आफैले पनि तालिम दिन्छौँ, हामी आफै पनि तालिममा बस्छौँ। अनि यसरी नै हामीले जिल्ला प्रदेशमा पनि जान्छौँ। र अहिले चाहिँ अब के भयो भने अब यो विषम परिस्थितिको कारणले गर्दाखेरि हामी जान सकेको छैनौँ कति ठाउँहरूमा। त्यहाँ गएर पनि समिति गठनहरू गर्नुपर्ने, महिला विभागको कामहरू अघि बढाउनु पर्ने कामहरू छ। त्यसमा अब अहिले यो अवस्थामा हामी जान सकेका छैनौँ, तर पहल चाहिँ गरिराखेका छौँ। अब आउनेवाला दिनमा महिला विभागले चाहिँ महासङ्घमा रहेर चाहिँ यस्तै प्रकारले महिला दिदीबहिनीहरूको बिचमा काम गर्ने चाहिँ हामीले इच्छा राखेका छौँ। नेपालमा भएका इसाई नारीहरूलाई एकीकरण गरेर बृहत भेला गर्ने योजना पनि राखेका छौँ। अर्को यस महिला विभागले समय समयमा महिलाहरूको लागि महिलाहरूको बिचमा काउन्सिलिङ पनि गर्ने काम गरेको छ। अनि अर्को कुरो चाहिँ विदेशमा भएका महिलाहरू जो क्रिस्चियन इसाई महिलाहरू छ उहाँहरूको बिचमा पनि समन्वय गर्ने र बाहिरका क्रिस्चियन सङ्घ संस्थाहरूसँग पनि हातेमालो गरेर अघि बढ्ने योजना पनि राखेका छौँ। अनि त्यो बाहेक हामीले प्रार्थना पनि गर्छौँ, अनि बाइबलको शिक्षाहरू पनि टाइम टु टाइममा दिने गरेका छौँ।
हुन्छ, हामी यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको सेवाको लागि। र अन्त्यमा अनुग्रह टिभी मार्फत केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, छोटो भनिदिनुहोस् न।
अनुग्रह टिभी मार्फत मैले पनि यसरी महासङ्घको बारेमा अनि महिला विभाग महासङ्घको बारेमा बोल्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। अनि तपाईँहरूको पनि यो अनुग्रह टिभी को उन्नति भएको होस्, अनि तपाईँहरूले पनि राम्रोसँगले उन्नति गर्दै जानुहोस्, अनि आउने दिनहरूमा भेटघाट गर्दै गरौँला। जय मसीह।
हुन्छ, यहाँलाई धेरै धन्यवाद हाम्रो प्रस्तावलाई स्वीकारिदिनु भएको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला र यस्तै नयाँ नयाँ अरू प्रस्तुतिहरू हामी लिएर आउने नै छौँ। यसको निम्ति यहाँले हामीलाई सहायता गर्नुपर्ने हुन्छ। यसकारण यहाँहरूले हाम्रो यस च्यानललाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। हस्त धन्यवाद। जय मसीह।